ल है खनम है। ल ल, अब बहिनी कल्पनाको घरमा टोयलेट बन्दैछ है।
जानु जानु जानु।
भन्नु।
ल फाइनल्ली दर्शकवृन्द, बहिनी कल्पना विष्टको घरमा हामीले शौचालय बनाइदिँदैछौँ। अब सहयोग त अहिलेसम्म कतैबाट जुटेको छैन, तैपनि
हामी हाम्रै उसले गर्दैछौँ।
हामीले अब व्यक्तिगत तर्फबाट भए पनि जसरी पनि यो समस्या देखिसकेपछि टोयलेट चाहिँ बनाउनै पर्छ भन्ने लाग्यो र टोयलेट बनाइदिँदैछौँ। अब यता टोयलेट बन्दै गर्छ होइन, उहाँलाई हामीले सबै जिम्मा दिएका छौँ। तपाईँले सबै जिम्मा पाउनु भएको छ नि होइन, उहाँले सबै जिम्मा पाउनु भएको छ।
हजुर हजुर।
अब यता घरमा चाहिँ टोयलेट बन्दै गर्छ। हामी चाहिँ बहिनीलाई गीत रेकर्ड गराउन काठमाडौँ लिएर जान्छौँ। टोयलेट पनि बन्छ, खाने पानी पनि आउँछ, बिजुली बत्ती पनि आउँछ, सबै चिजहरू बिस्तारै हुन्छ बहिनीको घरमा। अब यति धेरै समस्या देखिसकेपछि हामी समस्याबाट पन्छिने पनि कुरा आएन, होइन अर्जुन सर?
होइन
सानो, अब घरमा टोयलेट बन्दैछ, खुसी छौ?
हजुर। खुसी छु।
एकदम खुसी छौ नि?
हजुर, खुसी छु।
हेर्नुहोस् त, कल्पना बहिनीको मुहारमा पनि खुसी छाइसकेको छ। अब कल्पनाको परिवारले बाहिर दिशा गर्नु पर्दैन। ल है जाउँ। दर्शकवृन्द, बहिनी कल्पनाको घरमा शौचालय छैन, तपाईँले थाहा पाइसक्नुभयो, त्यो मैले अघिल्लो भिडियोमा पनि जानकारी गराएको थिएँ। र अब शौचालय जस्तो चिज खुल्ला दिशा गर्नुपर्ने अवस्था आयो भने त त्योभन्दा ठुलो विडम्बना त अरू केही होइन। आज हिजो पनि हामीले 2 दिन बाहिरै दिशा गर्नुपर्ने अवस्था आयो, किनभने शौचालय यहाँ छैन। त्यो हिसाबले उहाँहरूले त वर्षौँदेखि नै बाहिर खुल्ला दिशा गर्दै आइराख्नु भएको छ। अब यो समस्या देख्दा देख्दै बहिनीलाई गीत रेकर्ड गराउनको लागि काठमाडौँ लिएर जान पनि मनले मानेन, होइन अर्जुन सर?
सबभन्दा नै नमानेको त्यही नै हो, नत्र हामीले एउटा गीत गाउन लानलाई समस्या नै छैन क्या, कहिल्यै पनि कसैलाई पनि समस्या छैन होइन।
हो।
बहिनी यति राम्रो स्वर भएको मान्छेलाई दुनियाँले गीत गाउन दिन्छ, फोन पनि आइसक्यो। तर यहाँको समस्या यसलाई चाहिँ नहेरी नहेरी यसलाई लत्याएर जानु भनेको हामीलाई पाप लाग्छ। फेरि
ओके, बहिनीको घरमा शौचालय छैन, टोयलेट छैन। मैले टोयलेट बनाउने मिस्त्री बोलाएको छु। ल मिस्त्री पनि आउनुभयो। अब हामी अब उहाँ बहिनी, अब कल्पना बहिनीको घरमा टोयलेट बनाउने जिम्मा
ठेकदार साहबलाई अब जिम्मा
टोयलेट मेरो हो, हजुर मेरो हो, म बनाएर दिन्छु।
तपाईँको है। ओके, अब कहाँ बनाउने के गर्ने, जाउँ नापौँ
हजुर
नापौँ हो।
खनौँ, बरु हाम्रो साथीहरू पनि धेरै छौँ होइन, हामी पनि खन्छौँ।
हजुर हजुर। हुन्छ सर, हुन्छ सर, हुन्छ।
टोयलेट कल्पनाको घरमा बन्छ बन्छ बन्छ। ल ल, कहाँ छ, कता छन् सामानहरू?
उहाँले त बिजुलीको पनि काम गर्नुहुँदो रहेछ, पछि पनि जिम्मा दिनुपर्छ है, बिजुलीको काम पनि उहाँले
हजुर
हो,
गर्नुहुन्छ।
हजुर, बिजुलीको काम पनि गर्छु।
ए बिजुलीको काम,
समस्या यहाँ हेर
लाइन तान्ने चाहिँ अर्को सर्भिसम्यान हो, म घरको वायरिङ गर्ने हो।
ए वायरिङ गर्नुहुन्छ?
वायरिङ गर्ने हो।
हो, अर्को को त्यो पनि ल्याउनु पर्यो।
त्यो अर्को मान्छेलाई पनि बोलाइदिन सक्नुहुन्छ तपाईँले?
अर्को फोन गरौँला सर अहिले।
फोन गर्नुहुन्छ?
हो, फोन गरेर बोलाउँ कि ए आउँदा आउँदै गरिदिउँ न होइन।
हजुर, फोन गरौँ।
ल हुनु, अरू के के छन्?
ल है, एक खालको
सायद आज आउँदैछन्,
उठाउनुहोस्, उताल्नुहोस्
हो,
आउँदैछन्।
नानी।
ल भेट्नु पर्छ।
मैले बोलाएको छु दुईवटा घरमा मिटर लगाउनु छ, मिटर उनीहरूले दिन्छन्।
जिम्मा
त्यो विद्युतको मान्छे हो, विद्युतको मान्छे हो।
ए भनेपछि आउँछ लाइनको वाला,
सानो, अब घरमा टोयलेट बन्दैछ, खुसी छौ?
हजुर। खुसी छु।
एकदम खुसी छौ नि?
हजुर, खुसी छु।
हेर्नुहोस् त, कल्पना बहिनीको मुहारमा पनि खुसी छाइसकेको छ। अब कल्पनाको परिवारले बाहिर दिशा गर्नु पर्दैन। ल है जाउँ, हामी टोयलेट बनाउन लाग्यौँ है।
खन्न पर्यो अब यहाँ।
हुन्छ,
हो त्यहाँ चल्छ गहिरो खने त पुग्छ कि,
म जतिको गहिरो खाने पुग्छ?
पुग्छ, धेरै हुन्छ पहिले।
धेरै हुन्छ अरे,
अनि
धेरै हुन्छ अरे।
अलि टाढाबाट खिच न साथीहरू, टाढाबाट सबै झर्र देखिने हो कि।
हजुर हजुर,
समाजसेवी
कहाँ लाग्नु ल भन्नु है,
अलि राम्रो कहाँनिर ठिक हुन्छ मिस्टेक साथ भन्नुहोस् मलाई।
यो टोयलेट बनाउने, यो चाहिँ खड्डो बनाउने,
कहाँ ठिक हुन्छ?
हो
खड्डो यहाँ
यो टोयलेट बनाउने, यो काटेर अलि टोयलेट बनाउने, यसमा चाहिँ खड्डो बनाउने, खाडल बनाउने,
सही बात हो, सही हो कि
खाडल यहाँ बनाउने, दिशा जम्मा हुने यहाँ, अनि
खाडल यहाँ बनाउने, यहाँ
बस्ने त्यहाँ।
टोयलेट चाहिँ यहाँ।
यहाँ पछि त्यहाँबाट निष्कासन गर्नु पनि हुन्छ।
यता हुने भयो।
पछि त्यहाँ यो भरियो भने अनि ज्यादा भयो भने त्यहाँ तल पनि बनाउन मिल्छ अर्को खाल्टो।
अर्को खाल्टो? ए सही हो, सही हो, सही हो।
कहाँनिर खनौँ भन्नुहोस्।
यो यहाँमा खानु,
कहाँ खन्ने भन्नुहोस्? यहाँ।
ल
ल अब त सुरु भयो के,
रोक्नु रोक्नु एकछिन, पछि उतातिर जानलाई के कति लाग्छ फेरि?
यहीँ खाल्टो हुन्छ हिजो।
यहीँ खाल्टो हुन्छ, त्यहाँ बाटो हुन्छ, त्यहाँ टोयलेट
रिङ हुन्छ र त्यस्तो?
रिङ हुन्न, गोलो
हुन्छ,
हुन्न, यहाँ त डाइरेक्ट खाल्टोमा हाल्नु
गोलो हुन्छ के हो?
अनि ढाक्ने चाहिँ
के हुन्छ उहाँ जानुभयो
टक्क बनाउनुहुन्छ के
के
ढक्कन बनाउँछ।
ढक्क नै।
सिमेन्टकै ढक्कन हुन्छ?
सिमेन्ट
ए भनेपछि त्यहाँबाट उता जान फेरि उतातिर बारीतिर जानलाई हुन्छ।
ल्यान्टर हुन्छ, यसमा ल्यान्टर पर्छ,
हुन्छ। ए तपाईँले खाल्टोमा झ्यापै मान्छे पर्छन् भन्ने सोच्छु है।
लेन्टर।
ल्यान्टर हुन्छ, यहाँ ल्यान्टर।
सोध्छु, म सोध्छु।
हो, नाप्न पनि पठाउनु पऱ्यो नि त।
ल ओके, अब कहाँ खन्ने ल भन्नुहोस्।
यहाँनिर खन्नुहोस्, यो सेन्टर हो, यो खाल्डोको सेन्टर हो। अनि यो सेन्टरमा खाने, यहाँबाट यस्तो यस्तो चौखुट बनाउनु पर्छ। अब यो
खन्नु त भोजी कति जति चाहिन्छ खाल्टोलाई?
सुन्नु, त्यो टोइलेट उ त्यहाँ पारी छ नि, त्यस्तै खाले बनाउने के?
2 मिटर जति। हजुर, त्यस्तै खालि बनाउनु।
कति कति खर्च आउँछ?
यसमा चाहिँ यो 20-25 हजार 30,000 आउँछ।
त्यतिमा बन्छ।
30,000 कस्तो हो, टिनवाला हो कि लेन्टरवाला हो?
टिनवाला।
टिनवाला भने
लेन्टर भनेको के हो? लेन्टर
टिनवाला त बस्ने ठाउँमा भएको टिन त त्यहाँ लगाउनु परेको हो होइन?
यहाँको टिन चाहियो भने टिनै चाहिँ 50,000 लगभग।
यहाँ त यो खाल्टो।
लेन्टर अलिक सस्तो पर्छ।
ए बड्डा लेन्टर
लेन्टर त झन् जान्छ 1-1.5 लाख रुपियाँ जान्छ। 50,000मा बन्ला सानो।
लेन्टर भनेको उयो रहेछ क्या,
टोइलेट पनि हो, अनि त्यो दुइटै हो कि खालि टोइलेट मात्र हो कि बाथरुम पनि हो?
यहाँ हेर्न।
टोइलेट भइहाल्यो नि अहिले त नि।
टोइलेटको 50,000।
उता सुन्नु न,
50,000मा टोइलेट हुने हो।
उ यस्तो हो कि त्यस्तो ढलाइ निलो होइन, उता
त्यस्तै खाले 50,000मा भन्छ।
50,000।
ढलाइवाला
त्यो त महँगो भएन र, अलिक सस्तोमा
त्यो त अहिले हाम्रो छुट्टै बार्गेनिङ हुन्छ, यहाँ बोल्नु भएन। त्यो त यहाँ मिलाइदिनुहुन्छ अहिले, ठिकै हो।
पछि मिलाइदिउँला, अहिले यो समाजमा भन्ने हो।
हो र?
समाजमा
ए समाजमा भने?
समाजमा
जान्नु भएको छ अहिले।
ए ल ल ल।
ढलाई
अनि कति जति खर्च आउला यो सबै टोइलेट अनि यो खाडल बनाउँदा?
यो सबै जति 50-55 जति पर्छ, भेट्छ।
भेट्छ है? ल हुन्छ, ठिक छ, के छैन, सुरु गरौँ।
हजुर
ल यो नाप्नुहोस्, कहाँ कहाँ खन्ने भन्नु।
बजार टाढा छ, ढुवानीले गर्दाखेरि होला होइन?
हजुर, ढुवा
ल नापौँ नापौँ नापौँ।
बजार त यहाँ अर्को जिल्ला जानुपर्ने छ, डडेलधुरा।
खन्नु पऱ्यो। डडेलधुरा फेरि त्यहाँबाट ढुवानी खर्च भयो, गाडी भाडा भयो, रोड यस्तो छ, सबै आउनु टेक्दैन।
ल ल ल ल खन्नु खन्नु खन्नु,
ल कहाँ खन्ने भन्नु?
यो बिचमा खन्नुहोस्, 2-2 मिटर भयो पुग्छ।
नाप्नु न भयो। ल
2 बाई 2 को भयो पुग्छ। यहाँ 2 मिटर भयो।
यहाँ लगाउनु पऱ्यो एकचोटि।
यत्रो हुने भयो, यत्रो। त्यो त हटाउनु पर्यो अरे पहिला।
यहाँदेखि यो त मल रहेछ त
हजुर, मल गोबर ल 2 मिटर, 2 मिटर चौडो पनि आउँछ।
होइन? यहाँ
हजुर,
यत्रो हुने भयो खाल्टो।
लो हुने हो क्या।
ए यो मल खाँदो रहेछ कि यो त।
पछि हामीले यहाँ मिलाउनु पर्छ। अहिले त तल गयो।
खन्नु त।
हान्नु त त्यसले क्वाप्दैन कि।
ल, यो चाहिँ खाटल
ल साथीहरू आइज।
ल है, ल ल है,
ल आइ खनम है। ल ल अब बहिनी कल्पनाको घरमा टोइलेट बन्दैछ है।
झन् झन् झन्
भन्नु।
ल आउँछ
भोजा सर जतिको गहिरो हुनु पर्यो।
ल है, खन्न
गुड।
फेरि सर आउनु।
यो आउनु नरेन सर आउनु, फाल्न पर्यो यो।
गोबरै रहेछ कि यो त। हजुर,
ल तर यो पहिला उसले कोदालीले सोर्न पर्ने हो कि यो चाहिँ।
यो गोबर तल फाल्ने।
गोबर खालको रहेछ।
होइन ठिक छ, यस्तै लिएर
यसले जान्न होला झन्, हो एउटाले तान्न पर्यो।
यसले जान्छ।
हो यसो हुनु पर्यो क्या।
हो यो हो,
माथि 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 मात्र रहेछ।
पहिले माथि माथि छ कि त्यही भएर त भनेको।
यो सल्लाहको पिरोल छ नि, पिरोलले चाहिँ यस्तो।
सर एकछिन खन्ती युज हुन्न क्या, पहिला उयो फाल्नु पऱ्यो क्या, यसले फाल्ने हो, छोड्ने उतार्ने
हुन्छ।
यो अहिले सेउला रहेछ।
चलाउनु नजान्ने त्यसै
माथिको त्यो लेयर फालौँ।
लेयर फाल्नु चाहिँ पहिला।
गाउँलेहरू छैनन् सहयोगी भए भएको गाउँले।
गरेको पानीको दिनमा यहाँ बाटा हिँड्न त देखाएन।
गाउँघरको त्यो अनि
उहाँ हाम्रो ठेकदार साहब अलिक सहयोगी हुनुहुँदैछ, उहाँलाई चाहिँ विशेष धन्यवाद भन्नुपर्छ हामीले।
अन्त यो पालिको चुनावमा 15 भोटले हारे हो मैले।
ए हो र,
हो र अचम्म
ओहो, तपाईँ त अब जित्नुहुन्छ। अब हामी जसरी पनि जिताउन आउँछौँ,
बोल्नुपर्छ नि त अनि चुनाव त हामीलाई
अब जिताउनु पऱ्यो हामीले।
हामीले जिताउँछौँ, तपाईँलाई जिताउन आउँछौँ हामी।
वडा अध्यक्ष सदस्यमा लडेको थिएँ।
हो।
हामी भाइ भाइ जुझ्यौँ कि,
ए
हो।
त्यसले 15 भोटले चाहिँ मैले हर्काएँ। 365 ल्याएको थिएँ।
भाइ फुटे गवार लुटे भयो,
भाइ चाहिँ एमालेबाट आयो, म काङ्ग्रेसबाट आएँ।
ओहो, भाइले बरु बर्बाद भयो।
फेरि मैले 6 महिना अगाडि प्रस्ताव गरेको, उनले खालि 15 दिनमा निको गरेर
त्यही पनि जित्यो।
हार्यो हार्यो
दुवै हार्यो,
ए ऊ पनि हार्यो, तपाईँ पनि हार्नुभयो।
हार्यो, फाइदा अरूलाई
फाइदा अरूलाई,
कसले जित्यो त नि?
ए भाइ फुट्यो,
भाइ भाइ लडेर फाइदा शत्रुलाई।
उसले अरूले जित्यो,
माओवादीले जित्यो,
भाइ भाइ जित लडे,
भाइ भाइ लडे अरूले।
माओवादीले जित्यो।
माओवादीको होइन, एउटा एमाले एउटा काङ्ग्रेसको सदस्य आयो, अध्यक्ष
अरूले लड्यो क्या।
तान्नु तान्नु तान्नु।
एमालेको आयो।
त्यसरी तान्ने होइन कि बड्डा, आफैले उचालेर तान्ने हो।
अनि।
हामी चाहिँ बहिनीलाई गीत रेकर्ड गराउन काठमाडौँ लिएर जान्छौँ।
टोयलेट पनि बन्छ, खाने पानी पनि आउँछ, बिजुली बत्ती पनि आउँछ, सबै चिजहरू बिस्तारै हुन्छ बैनीको घरमा। अब यति धेरै समस्या देखिसकेपछि हामी समस्याबाट पन्छिने पनि कुरा आएन, होइन अर्जुन सर?
होइन।
हामी चाहिँ बहिनीलाई गीत रेकर्ड गराउन काठमाडौँ लिएर जान्छौँ। टोयलेट पनि बन्छ, खाने पानी पनि आउँछ, बिजुली बत्ती पनि आउँछ, सबै चिजहरू बिस्तारै हुन्छ बैनीको घरमा। अब यति धेरै समस्या देखिसकेपछि हामी समस्याबाट पन्छिने पनि कुरा आएन, होइन अर्जुन सर?
होइन।